नमस्कार, यहाँहरू सबैलाई स्वागत छ दर्पण दैनिकमा। म केशव भट्ट। हामी कृषि क्षेत्रको विशेष रिपोर्टिङको क्रममा र कृषिलाई चाहिँ कसरी उत्थान गर्न सकिन्छ भन्ने, मिडियाको तर्फबाट कसरी उत्थान गर्न सकिन्छ भन्ने हाम्रो मान्यता अनुरूप हामी आज टोखा नगरपालिका 2 मा पुगेका छौँ। हामी विशेष गरी भद्रगोल, हिजोको भद्रगोल अहिले सकिएको निका सिते_बा, एउटा अत्यन्तै रुचाइएका कलाकार सितेबाको नामले स्थापित भएको एउटा फार्ममा पुगेका छौँ। सिते_बा_अर्गानिक_कृषि_फार्म प्राली टोखा 2 काठमाडौँमा। हामी सितेबाको यो कृषि फार्ममा के के छ भन्ने कुरा हामी देखाउनेछौँ र सितेबाको कृषि फार्ममा भएका कुराहरू कसरी बजारीकरण हुँदैछन् र कसरी कुन हिसाबले यो अब भनौँ सिते एउटा कलाकारको नामबाट यो फार्मको स्थापना भयो लगायतका विषयमा आज हामी देखाउनेछौँ। यो फार्ममा के के छ, एउटा कलाकार भइसकेपछि कलाकारको तर्फबाट हुने कृषिको लागि हुने योगदानहरूको विषयमा पनि हामी कुरा गर्नेछौँ। हामीले सकेसम्म सितेबासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर त्यो हेरौँ कतिको सफल हुनेछ। तर हामी यहाँ जुन फार्म चाहिँ देखाउनेछौँ र फार्ममा भएका कुराहरू तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। हामीलाई तपाईँले सकेसम्म कृषि, तपाईँहरू पनि कृषक हुनुहुन्छ, कृषि गर्न चाहनुहुन्छ र कृषिमा लागिराख्नु भएको छ भने तपाईँहरूले कमेन्टमा अथवा हामीलाई चाहिँ तपाईँको नम्बर सिधै पठाइदिन सक्नुहुन्छ। हामी तपाईँको सम्पर्कमा र तपाईँले गर्नुभएको कृषिमा गर्नुभएको कामको हामी यसरी नै भनौँ आम जनमानस सामु ल्याउने प्रयास गर्नेछौँ। अहिलेलाई चाहिँ हामी कृषि फार्म देखाउँदैछौँ, सिते_बा_अर्गानिक_कृषि_फार्म। उहाँको वास्तविक नाम चाहिँ मधुसूदन पाठक हो, तर उहाँ सितेबाले अत्यन्तै परिचित हुनुहुन्छ। यो फार्मको विषयमा हामी जानकारी दिन गइरहेका छौँ।
नमस्कार, म अर्जुन खनाल, यस सिते_बा_अर्गानिक_कृषि_फार्म प्रालीको कार्यकारी सञ्चालक। आज दर्पण दैनिक मार्फत हामी हाम्रो फार्मको भिजिट गराउन गइरहेका छौँ। आउनुहोस्। यो हाम्रो गाईगोठ हो। हामीसँग अहिले कुल 16वटा गाईहरू छन् र 4-5वटा बाछा राखी गरी करिब 20-21वटा चाहिँ पशुहरू छन्। यसमा चाहिँ हामीले होलिस्टिन प्रजातिका 8वटा गाई र जर्सी प्रजातिका 8वटा गाई गरी कुल 16वटा दुधबाट अहिले दैनिक 120 लिटर दुध उत्पादन भइरहेछ। र हाम्रो दुध चाहिँ विशेष गरी हाम्रो उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूको घर दैलोमा प्रत्यक्ष रूपमा हामी आफै डेलिभरी गरेर पुर्याएर यसको बिक्री वितरण गर्ने गरेका छौँ।
डेरी
अब यस्तो छ सर, हामीसँग डेलिभरीको लागि चाहिँ मोटरसाइकल छ। हाम्रो सिते_बा_अर्गानिक_कृषि_फार्म प्रालीको आफ्नै मोटरसाइकल छ र एउटा गाडी पनि छ। त्यसको मार्फतबाट दुध र तरकारीहरू सम्पूर्ण चिजहरू चाहिँ हामीले उपभोक्ताहरूको माझमा बिचौलिया रहित पारेर प्रत्यक्ष रूपमा उहाँहरूको घर दैलोमा पुर्याएर सेवा दिइरहेका छौँ।
तपाईँहरूले जस्तो तपाईँहरूको ग्राहक चाहिँ कस्तो ग्राहक हो? तपाईँहरूको मार्फत सिधै आएको अथवा डेरी मार्फत जाने ग्राहक?
होइन, हामी चाहिँ यस्तो छ, हाम्रो चाहिँ अहिले हाम्रो दैनिक 120 लिटर दुध उत्पादन भइरहेको छ, तर 1 लिटर दुध पनि हामीले प्रत्यक्ष भनेको अन्तिम कन्ज्युमर, अन्तिम बाहिरदेखि बाहिर बिचौलिया अथवा डेरी अथवा अरू कुनै सेक्टरमा दिनु परेको छैन। अहिले हाम्रो सम्पूर्ण दुधहरू चाहिँ घर घरमा हाम्रो सदस्यहरू हुनुहुन्छ, उहाँहरूको घर घरमा हामी डेलिभरी गर्ने गरेका छौँ।
गाईको सङ्ख्या अलिक सुरुदेखि नै यही हो कि स्थापना कालदेखि अलिकति थप्नु भएको अथवा घटाउनु भएको?
यस्तो थियो सर, सुरुमा हामीले 5-6वटा गाईबाट स्टार्ट गरेका थियौँ। 5-6वटा गाईबाट स्टार्ट गर्दाखेरि त्यसलाई प्र्याक्टिसमा गऱ्यौँ, त्यसको बजारदेखि लिएर सबै कुराहरू सुनिश्चित गरिसकेपछि क्रमैसँग हामीले चाहिँ अहिले 16वटा गाई पुर्याएका छौँ र अब आगामी भविष्यमा पनि हामी तत्कालै अरू 20-25वटा गाई चाहिँ थप्ने योजनामा छौँ।
हामी यतिखेर नर्सरीमा प्रवेश गर्दैछौँ र नर्सरीभित्र के के छ भन्ने कुरा हाम्रो अर्जुन सरले भन्दै हुनुहुन्छ।
सर, तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो नर्सरी हो। यसमा चाहिँ हामीले यो पिटमस र कोकोपिटको मिश्रणको थ्रुबाट यो एउटा मिडिया हो। यसलाई चाहिँ हाम्रो बिरुवा उत्पादन गर्दाखेरि त्यस बिरुवालाई चाहिने सम्पूर्ण खाद्य तत्त्वहरू चाहिँ यसमा भएको हुनाले हामीले चाहिँ यो मिडिया प्रयोग गर्छौँ। अहिले हामीसँग नर्सरीमा टमाटर, काँक्रा लगायत अन्य सागहरूको बिरुवाहरू तपाईँले देख्न सक्नुहुन्छ।
कति कति जति बिरुवाहरू उत्पादन हुन्छ यसमा?
यसको कुल क्षमता चाहिँ 15,000 बिरुवाको हो। यो नर्सरीले एक समयमा 15,000 बेर्ना उत्पादन गर्न सक्छ। अहिले हामीसँग 10,000 बेर्ना चाहिँ यहाँ उत्पादन भइरहेको छ।
यो के के को बिरुवाहरू छ अहिले चाहिँ भन्नु?
अहिले हामीसँग गोलभेडाको, सागको, काँक्राको, मेलनको लगायतका चाहिँ 8-10 थरीका बेर्नाहरू।
यो कहाँ कहाँ बिक्री गर्ने, यसको बजार चाहिँ
अब यस्तो छ सर, यो बेर्नाको विषयमा चाहिँ एक त हामी आफ्नै खपतको लागि यहाँनिर हामी बेर्ना उत्पादन गर्छौँ। अब हाम्रो आफ्नो खपतलाई मात्र नभएर हामी कहाँ चाहिँ अन्य जस्तो आसपासका अन्य फार्महरू र इन्डिभिजुअल बायरहरू जसले चाहिँ आफ्नो कौसीमा खेती लगाउनुहुन्छ, उहाँहरू पनि हामीसँग बिरुवा किन्ने आउनुहुने हुनाले हामीले उहाँहरूका लागि पनि बिरुवा तयार गरेर राख्छौँ।
सिते_बा यो कृषि अर्गानिक फार्मभित्र धेरै किसिमका धेरै कुराहरू छ, भौतिक संरचना पनि त्यत्तिकै विकसित रूपमा बनाइएको छ।
हजुर
काउलीको यो नर्सरी, यो फार्मभित्र हामी टनेलभित्र छिरेका छौँ यतिखेर। यो यसको बारेमा जानकारी गराइदिनुहोस्।
सर, यो चाहिँ व्हाइट कप प्रजातिको 90 दिने काउली हो। यो काउली चाहिँ अब लगभग तपाईँको रेडी हुने अवस्थामा छ। यो चाहिँ आइरहेको छ।
कति दिन जति भयो होला?
यो अहिले 50 दिनको अराउन्डमा छ।
हजुर।
अबको 30 दिनभित्रमा यो रेडी भएर यसको हार्भेस्ट गरेर बजारमा गइसक्छ। र यसमा चाहिँ बिच बिचमा हामीले तपाईँले देख्न सक्नुहुन्छ काँक्रा पनि लगाएका छौँ। काँक्रा र काउली सँगसँगै यसमा चाहिँ मल्टिक्रपमा जाने हुनाले दुइटैलाई सँगसँगै जोडेर लिएर गएका छौँ।
यो काउलीको बजार चाहिँ अब यहीँ नेपालमै काठमाडौँमै होला कि के बाहिर पनि पठाउनुहुन्छ?
सर यसलाई चाहिँ काउली चाहिँ हाम्रो लगभग फार्मबाटै हाम्रो उपभोक्ताहरूको घर दैलोमा डेलिभरी गरेरै पनि नपुग्ने अवस्थामा छ, किनभने हामीसँग उपभोक्ताहरू धेरै हुनुहुन्छ। हामीसँग धेरै अगाडिदेखि प्रत्यक्ष रूपमा जोडिनुभएका र हाम्रा उत्पादनहरू नियमित प्रयोग गर्दै आउनुभएका उपभोक्ताहरूलाई नै सप्लाई गर्दैमा हामीलाई यो काउलीहरू चाहिँ ठिक्क हुने हुनाले सम्भवतः हामीले हाम्रो उपभोक्तादेखि बाहिर अन्त सेल्स गर्नु पनि नपर्ने कन्डिसन छ।
कति टनेल छ काउलीको चाहिँ, कति उसमा छ काउली?
काउली चाहिँ अहिले हाम्रो यस्तो 6वटा टनेलमा अहिले हामीले काउली लगाएका छौँ र काउली मात्र नभएर अहिले हामीसँग घिरौला, लौका, त्यस पछाडि तपाईँको चाहिँ करेला, बोडी, सिमी, मुला, गाजर लगायतका चाहिँ करिबन 15 देखि 20 भेराइटीका चाहिँ तरकारीहरू अहिले हामीले लगाइरहेका छौँ। कतिपय तरकारीहरू रेडी भएर बजारमा पनि गइरहेको छ भने कतिपय चाहिँ रेडी हुने अवस्थामा छ।
यो काउली चाहिँ कुन उसमा हाम्रो सदाबहारमा हाम्रो गाउँतिर पाउने हो कि अरू जातको हो?
होइन, यस्तो छ सर, यो काउलीलाई त हामीले घर गाउँतिर पनि लगाउन सकिन्छ। हाम्रो स्थानीय जातै हो यो, कुनै नौलो जात अथवा चाहिँ कुनै फरक किसिमको जात चाहिँ होइन। त्यही हाम्रो स्थानीय जातलाई नै हामीले व्यवस्थित तरिकाले टनलको मार्फतबाट र खाद्य तत्त्वहरू ब्यालेन्स गरेर यसलाई चाहिँ आफैले बिरुवा यसको चाहिँ बिउ लिएर आएर यसको बेर्ना बिरुवा हामी आफैले उत्पादन गरेर आफैले प्लान्टेसन गर्छौँ।
बिरुवा आफैले उत्पादन गर्नुहुन्छ?
यसमा चाहिँ हाम्रो माछाको लागि हामीले ठाउँ तयार गरिरहेका छौँ। यहाँ माछा पालन गर्ने र माछा पालन सँगसँगै यो स्पेसको लागि चाहिँ हामीले फाउन्टेन पार्क जसरी चाहिँ यो एउटा भनौँ न पर्यटकीय हिसाबले पनि राम्रो देखिने गरीको र माछा उत्पादन पनि हुने गरी यसलाई चाहिँ विकास गर्नलाई अहिले यो रेडी हुँदैछ। यो चाहिँ हाम्रो विश्राम स्थल हो। यसमा चाहिँ हाम्रोमा आउनुहुने जस्तो अब हाम्रोमा चाहिँ अब तरकारी दुध मात्र नभएर यसलाई पर्यटकीय हिसाबले पर्यटनसँग पनि जोड्दै लिएर गएको हुनाले यसमा हामीले चाहिँ जस्तो कम्प्लिटली रेस्टुरेन्ट नभनौँ, रिसोर्ट टाइपको चाहिँ जस्तो फार्म स्टे पनि सञ्चालन गर्नलाई तयारी अवस्थामा छ। फार्म स्टे पनि तयारी भइरहेको छ र यो पर्टिकुलर एरिया चाहिँ हामीले यसलाई विश्राम स्थल भन्छौँ। यसमा चाहिँ जस्तो आउनुहुने महानुभावहरूलाई यहाँनिर राखेर अब लोकल खाना सँगसँगै अब भाले, खसीको मासु लगायतका परिकारहरू पस्कनको लागि उहाँहरूको लागि विश्राम गर्ने स्थल बनाएका छौँ। यसमा चाहिँ एकदमै शान्त र रमणीय छ। तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टि खोलाको आवाज जीवन तपाईँहरू अहिले सुन्न पनि सक्नुहुन्छ। छन छन बगेको खोलाको चाहिँ आवाज सँगसँगै यहाँ बसेर शीतल वरिपरि चाहिँ रुखहरू र बाँसको झ्याङहरूले यसलाई चाहिँ अझ रमणीय, अझ हरियाली र अझ शान्त बनाएको छ। यो स्थलमा चाहिँ भिजिटरहरूलाई चाहिँ राखेर उहाँहरूलाई चाहिँ अब खानपान गराउने हाम्रो उद्देश्य हो। र दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सुपर नेपियर घाँस हो। यो चाहिँ गाईको लागि एकदमै दुधालु। यो घाँस खुवाइसके पछाडि तपाईँको दानाहरू पनि खुवाउनु नपर्ने त्यो सम्मको पनि पौष्टिक तत्त्वहरू यसमा हुने हुनाले गाईको हेल्थ र दुध उत्पादन दुइटैको लागि एकदमै उपयुक्त यो घाँस हो।
कति क्षेत्रफलमा कति लामो छ?
यो करिब 2-3 रोपनी क्षेत्रफलमा चाहिँ हामीले यो सुपर नेपियर घाँस र 2-3 रोपनी क्षेत्रफलमा चाहिँ जय घाँस गरेर करिब 5-6 रोपनी क्षेत्रफलमा चाहिँ हामीले घाँस खेती गरेका छौँ हाम्रो गाईका लागि।
यो घाँस त बिक्री पनि हुन्छ, तपाईँहरूले यहाँबाट बेच्ने पनि गर्नुभएको छ?
होइन, यस्तो छ सर, हामीले चाहिँ घाँस बेच्दैनौँ। हाम्रो आफ्नै गाईहरूका लागि फिडिङ गर्दैमा हामीलाई ठिक्क हुने हुनाले हामीले चाहिँ घाँसहरूको चाहिँ बिक्री वितरण गर्ने गरेका छैनौँ।
तपाईँले चाहिँ यहाँ उभिनु पऱ्यो यसमा। त्यसो भए
यहाँ चाहिँ हामीले करिब यो 2 रोपनी अराउन्ड को क्षेत्रफल छ। यसमा चाहिँ हामीले तने बोडी, घिउसिमी र बिचमा मुला लगाएका छौँ।
मुला पनि छ यसमा।
मुला पनि छ। अहिले मुला लगभग हार्भेस्ट भएर सिद्धिने अवस्थामा छ, अलिअलि बोटहरू मात्रै देख्न सकिन्छ। तर तिनवटा बालीलाई चाहिँ हामीले मिक्स गरेर यहाँनिर लगाएका छौँ।
यो कति कति उत्पादन गर्नुभयो अथवा कसरी कति बेच्नुहुन्छ, कहाँ बिक्री हुन्छ यो चाहिँ, यो बोडी चाहिँ?
होइन, बिक्री त हाम्रो सबै हाम्रो उपभोक्ताहरूले नै खपत गर्नुहुन्छ, त्योदेखि बाहेक अन्य बजारमा हामी खासै जान पर्दैन। अब उत्पादनको कुरा गर्नुपर्दाखेरि मुला करिबन हामीले 1000 केजी मुला उत्पादन गरिसकेका छौँ र अझै पनि 200-300 केजी मुला चाहिँ बारीमै अब हार्भेस्ट गर्दै पठाउने स्थितिमा रहेको छ।
बोडी चाहिँ कति उत्पादन गर्नुभयो, कति?
बोडी करिब 500 केजी बोडी र करिब 300 केजी जति घिउसिमी चाहिँ हामीले उत्पादन गरिसकेको छौँ र यो अझ उत्पादनकै क्रममा छ। भर्खर भर्खर यसलाई हार्भेस्ट गर्न थालेको हुनाले अझै आइरहेको छ।
हाम्रो परम्परागत खेतीभन्दा यो खेती केही फरक छ?
हजुर, यसमा चाहिँ एक त बोट बिरुवालाई चाहिने उसको चाहिँ हेल्थको लागि चाहिँ राम्रो हुने सम्पूर्ण चिजहरू हामीले नर्सरीदेखि नै यसलाई डेभलप गराएर लिएर गएका हुन्छौँ। नर्सरीमै बिरुवा उत्पादनको स्टेजदेखि नै यसको चाहिँ विशेष हेरचाह र यसलाई चाहिने खाद्य तत्त्वहरू ब्यालेन्स गरेर लिएर जाने हुनाले यसमा चाहिँ उत्पादन पनि बढी आउने र व्यावसायिक खेती गरिसकेपछि हामीले पनि सम्भवतः लोकल प्रजातिका र लोकल जातका भन्दा पनि हाइब्रिड प्रजातिका र त्यसलाई चाहिँ अर्ग्यानिक तवरले उत्पादन गर्न मिल्ने बेर्ना अथवा त्यस प्रकृतिका त्यस प्रजातिका चाहिँ तरकारीहरूलाई बढी फोकस गर्छौँ। र हामीले गर्दाखेरि चाहिँ परम्परागत ढङ्गले गरिने भन्दा यसमा चाहिँ हामीले जस्तो तपाईँको ड्याङको ब्यालेन्स अनि त्यसपछि कुलोको भाग कति हुनुपर्ने, मानौँ 90 सेन्टिमिटरको ड्याङ हुनुपर्छ भने त्यसको अर्ग्यानिक तवरले एउटा त्यसको आफ्नै छुट्टै मान्यता हुन्छ। त्यो मान्यतामा जाँदा 90 सेन्टिमिटरको यदि ड्याङ हुन्छ भने मिनिमम 40 देखि 45 सेन्टिमिटरको चाहिँ बिचको कुलोको भाग रहनुपर्ने र यसका लागि चाहिँ थाङ्रा लगायतका अन्य प्रविधिहरू अनि यसलाई चाहिने खाद्य तत्त्व लगायत मलका व्यवस्थापनहरू यी कुराहरूलाई चाहिँ वेल म्यानेज तरिकाले हामीले चाहिँ यसमा चाहिँ गर्ने हुनाले हाम्रोमा अलिकति प्रोडक्सन बढी निस्किने र अलिकति लामो समयसम्म प्रोडक्सन लिन मिल्ने हुन्छ।
यो बन्द गरेको अवस्थामा चाहिँ के छ यसको जानकारी गराइदिनुहोस्।
यो चाहिँ हाम्रो फार्म स्टे भन्छौँ हामी, होम स्टे। होम स्टेको कन्सेप्टमा सञ्चालन गर्न लागेको फार्म स्टेको चाहिँ निर्माणाधीन अवस्था हो। यसमा चाहिँ हामीले अहिले तत्कालका लागि 3वटा एट्याच टोयलेट बाथरुम सहितका रुमहरू निकालिरहेका छौँ र निकट भविष्यमा यसलाई पनि थप बढाएर लिएर जानेछौँ। र यो फार्ममा चाहिँ हाम्रो जस्तो विभिन्न क्षेत्रका सहकारी, उद्योग, त्यस्तै गरी कृषि व्यवसाय चाहिँ एक्सपोर्ट इम्पोर्ट लगायतका चाहिँ विभिन्न क्षेत्रसँग सम्बन्धित साथीहरूको चाहिँ एउटा टिम हो सर यो चाहिँ। त्यसरी एउटा टिम बनाएको छौँ, 7-8 जना साथीहरूको टिम बनाएको छौँ। यसमा चाहिँ यो ओभरअल हाम्रो कम्पनीको चाहिँ सुशील सिग्देल हुनुहुन्छ, उहाँ चाहिँ कम्पनीको अध्यक्ष हुनुहुन्छ, युवा व्यवसायी सुशील सिग्देल। त्यस्तै गरी सितेबाको नामले परिचित हुनुभएका मधुसूदन पाठक सर उहाँ हुनुहुन्छ। त्यस्तै गरी म भइहालेँ, यसको चाहिँ म अर्जुन खनाल, म यो फार्मको कार्यकारी सञ्चालक। र त्यस्तै गरी Indira Adhikari ma'am, Krishna Phuyal sir, Krishna Neupane sir गरी हाम्रो चाहिँ 7-8 जनाको यो एउटा टिम छ। यो एउटा टिमद्वारा सञ्चालित कृषि फार्म हो, सिङ्गल कृषि फार्म होइन।
कति लगानीमा स्थापना भयो यो, अहिलेसम्म कति लगानी भयो होला?
अब यस्तो छ सर, हामीले सुरुवाती अवस्थामा 50-60 लाखबाट सुरुवात गरेको यो फार्म गर्दै जाँदाखेरि हामीले चाहिँ पछि फेरि हाइटेक टनेलहरू 20-22वटा हाइटेक टनेलहरू हामीले चाहिँ थप्यौँ। अब त्यस पछाडि अरू बाँसका र फलामका गरेर हामीसँग अहिले चाहिँ तपाईँको चाहिँ 60-70वटा टनेलहरू छन्। अब यो सबै गर्दाखेरि त्यस्तै गरी अब अहिले पछिल्लो समयमा हामीले चाहिँ कृषिलाई टुरिज्मसँग पनि जोड्नुपर्छ भन्ने उद्देश्यले टुरिज्मपट्टिका एक्टिभिटिजहरू पनि सञ्चालन गर्नलाई चाहिँ सुरुवात गरेका छौँ। जस्तो तपाईँहरूले चाहिँ यो माथि अघि मैले तपाईँहरूलाई देखाएँ फार्म स्टेको कन्सेप्टले डेभलप गरिएको, त्यस्तै गरी विश्राम स्थलको कन्सेप्टले डेभलप गरिएका चाहिँ भौतिक संरचनाहरू पनि देखाएँ। अब यो सबैलाई हेर्दाखेरि अहिले हाम्रो लगानी चाहिँ 2 करोड 40 लाखभन्दा माथि गइसकेको अवस्था छ लगानीको हिसाबमा कुरा गर्नुपर्दा।
अब फार्ममा जुन लगानी गर्नुभयो, भौतिक संरचना हामीलाई देखाउनु भयो, यति धेरै चलाउनुको लागि धेरै भनौँ यहाँ धेरैले रोजगारी पनि पाएका होलान्, के कस्तो जनशक्ति यहाँ रोजगारी छ?
हजुर, अब यस्तो छ हाम्रोमा चाहिँ जस्तो कृषि क्षेत्रमा अब हामी मल्टी फार्मिङमा छौँ। मल्टी फार्मिङमा भइसके पछाडि अब हाम्रो यहाँनिर पनि विभिन्न विभागहरू छन्। जस्तो हाम्रो मेन त तरकारी उत्पादन बाली छ। तरकारी बालीमा चाहिँ 15 जनाले रोजगारी पाइरहनु भएको छ। त्यस्तै गरी गाईगोठतर्फ 4 जनाले रोजगारी पाइरहनु भएको छ र अन्य भान्सा लगायतका चाहिँ अन्य सरसफाइ आदि इत्यादिमा चाहिँ 5 जना गरी हामीसँग अहिले चाहिँ 22-23 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ।
लकडाउनको समयमा पनि उहाँहरूलाई
लकडाउनको समयमा पनि उहाँहरू निरन्तर, हामीले चाहिँ निरन्तर उहाँहरूलाई चाहिँ यो भोल्युमको 22-23 जना बराबरको कर्मचारी साथीहरूसँग चाहिँ हामीसँग हरेक मौसम हरेक सिजनमा उहाँहरू चाहिँ सधैँ जोडिरहनुहुन्छ।
कति क्षेत्रफलमा फैलिएको छ यो फार्म चाहिँ?
हाम्रो कुल 50 रोपनी क्षेत्रफलमा छ यो।
50 रोपनीमा छ।
हजुर,
अब जुन 50 रोपनीमा फैलिएको यो फार्ममा चाहिँ अब तपाईँले अब धेरै कुराहरू देखाइसक्नुभयो होइन, यसको लागि लगानी पनि भनिसक्नुभयो जुन 2 करोड झन्डै 2.5 करोड हाराहारीमा लागिसकेको छ।
2.5 करोडको हाराहारीमा पुगिसकेका छ।
अब यो फार्मलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ भविष्यमा चाहिँ के कस्ता प्लानहरू तयारी गर्नुभएको छ?
अब यस्तो छ, हामीले चाहिँ जस्तो पर्यटन क्षेत्रलाई अब जोड्दै गइरहेका छौँ, फार्म स्टे जोडिरहेछ। त्यो सँगसँगै हामी कहाँ चाहिँ जस्तो अब अर्ग्यानिक खानाहरू खानलाई पनि आउने ग्राहकहरू, हाम्रा सदस्यहरूको चाहिँ उहाँहरूको पनि जमात, उहाँहरूको पनि भिड बढ्दो छ, बढ्न थालिसकेको अवस्था छ। त्यो सँगसँगै हामीले चाहिँ जस्तो अब हामी आफू त कृषि कर्म गर्छौँ, अब अरूलाई पनि हामीले कृषि कर्म सिकाउनुपर्छ भन्ने उद्देश्यले हामीले भर्खरै कृषि पाठशाला पनि सञ्चालनमा ल्याउन लागेका छौँ। यसमा चाहिँ हामी प्याकेजहरू निर्माण गर्छौँ। प्याकेजहरूमा 3 दिने, 5 दिने, 7 दिने, 15 दिने कृषि व्यवसायसँग सम्बन्धित कृषि तालिमहरू दिने गरी, त्यस्तै गरी त्यो एउटा पाठशाला पनि हामीले जोड्दैछौँ। त्यो सँगसँगै अब सिते_बा अर्ग्यानिक खाद्यान्न भनेर अब हामीले हाम्रो उपभोक्ताको माझमा चाहिँ जस्तो तपाईँको अर्ग्यानिक चिजहरू, इभन हाम्रो यहाँबाट उत्पादन भएका मात्र नभएर इभन मुस्ताङ, हुम्ला, जुम्लातिरका चाहिँ नेपालका चाहिँ दुर्गम क्षेत्रमा रहेका ती अर्ग्यानिक खाद्यवस्तुहरू, स्वस्थ खाद्यवस्तुहरू, ती चिजहरूलाई ल्याएर प्याकेजिङ गरेर हाम्रा उपभोक्ताको घर दैलोमा पुर्याउने गरी सिते_बा अर्ग्यानिक खाद्यान्न भनेर अर्को एउटा प्रोडक्ट लाइन पनि थप्न गइरहेका छौँ। गरेर हामीले चाहिँ अहिले कुल मिलाएर तपाईँको 5-6वटा प्रोडक्ट लाइनमा काम गर्नलाई हाम्रो भावी योजना र त्यो पनि हाम्रो अहिले चाहिँ प्रक्रियागत रूपमा चाहिँ अघि बढिरहेको छ।
तपाईँको उत्पादन बजारमा लानुको लागि के कस्तो गाडीको सवारी साधनको व्यवस्था कसरी गर्नुभएको छ?
यस्तो छ सर, हामीसँग एउटा मोटरसाइकल छ। विशेष गरी दुधको डेलिभरी बिहानको समय र बेलुकीको समय दुहुने बित्तिकैको तातो दुध हामीले प्याकिङ गरेर घर दैलोमा पुर्याइरहेका छौँ। त्यो सँगसँगै हामीसँग एउटा सुजुकी कम्पनीको इको भ्यान छ। त्यो भ्यानको थ्रुबाट हामी तरकारी लगायत चाहिँ अब मासुजन्य, अन्डाजन्य लगायतका चाहिँ चिजहरू उपभोक्ता कहाँ डेलिभरी दिनका लागि यो दुईवटा किसिमका चाहिँ सवारी साधनहरू हामीले प्रयोग गरिरहेका छौँ। यदि त्यतिले पनि नपुगेको खण्डमा कहिलेकाहीँ हामी बाहिरबाट अरू गाडीहरू पनि हायर गरेर उनीहरूलाई पनि परिचालन गर्ने गरेका छौँ।
तपाईँले बेच्ने, तपाईँले उत्पादन गरेका उत्पादनहरू चाहिँ कतिको सस्तो कतिको महँगो छ? दुध कसरी बेच्नुहुन्छ, मासु, अन्डा?
सरदर हाम्रो दुधको 100 रुपियाँ, 110 रुपियाँ हाम्रो दुधको रेट छ। अब अन्डा हामीले लोकल अन्डा उत्पादन गर्छौँ। लोकल अन्डा लगभग बजार मूल्य बराबरमै हामीले जान्छौँ र तरकारीहरूको केसमा पनि हामी आफू उत्पादक र हामीले डाइरेक्ट उपभोक्ता कहाँ हाम्रो तरकारी पुर्याउने भएको हुनाले उपभोक्ताले पनि बजार मूल्यभन्दा केही 2-5 रुपियाँ सस्तो महसुस गर्नुहुन्छ र हामीले पनि बिचमा बिचौलियालाई दिएर अनि त्यो चिज उपभोक्ताकामा पुग्दाखेरि जुन एउटा मूल्य श्रृङ्खला छ, त्यो मूल्य श्रृङ्खलामा हामीले पनि 2 रुपियाँ बढी पाउने भएर हामी चाहिँ सकेसम्म हाम्रा उत्पादनहरू प्रत्यक्ष हाम्रो चाहिँ अन्तिम कन्ज्युमर हाम्रा उपभोक्ता कहाँ नै पुर्याउने कोसिस गरिरहेका हुन्छौँ।
अब अन्तमा चाहिँ कुन कुन क्षेत्रसम्म तपाईँको उत्पादन जान्छ?
अब विशेष त यो टोखा नगरपालिकाका र यो टोखा एरियाबाट तल सामाखुसी, गोङ्गबु हुँदै हामीले बालुवाटार, इभन चाबेल क्षेत्रसम्म, रातो पुल, कालो पुल एरियासम्म हामीले यतापट्टिको क्षेत्रमा चाहिँ दैनिक सेवा दिइरहेका छौँ भने तपाईँको यता पश्चिमपट्टिको क्षेत्रपट्टि हेर्नुपर्दा हामी माछापोखरी, बालाजुसम्म, स्वयम्भूसम्म पुगेर पनि हामीले चाहिँ सेवा दिइरहेका छौँ र निकट भविष्यमै हामी अब तपाईँको यो बालुवाटार एरियामा हाम्रो एउटा आउटलेट सञ्चालन गर्न लागिरहेका छौँ। त्यहाँ जग्गाका फाइनलाइजेसनका कुराहरू भइरहेका छन्। त्यस्तै गरी लाजिमपाट एरियामा एउटा गरेर यो हाम्रो जुन पकेट एरिया भनौँ, हाम्रा चाहिँ ग्राहकहरू जुन एरियामा हुनुहुन्छ यो लाजिमपाट, बालुवाटार, चाबेल, गोङ्गबु यो एरियामा चाहिँ हामी निकट भविष्यमै 4-5वटा आउटलेट गरी हाम्रो चाहिँ आफ्नै बिक्री केन्द्रहरू पनि सञ्चारमा ल्याउन लागिरहेका छौँ।
अब जाँदा जाँदै तपाईँका उपभोक्ता र अरू नयाँ आउन सक्ने उपभोक्ताहरूलाई चाहिँ के भन्नुहुन्छ सम्पूर्णलाई चाहिँ?
अब हामी एउटा कृषि कर्ममा छौँ, यो एउटा अभियान पनि हो। जस्तो अब परम्परागत रूपमा एक किसिमले खेतीहरू हुन्थे, एक किसिमका लोकल बालीहरू हुन्थे, त्यहाँनिर चाहिँ गाई भैँसीका आफ्नै गोबर मलहरू युज गरिन्थ्यो, त्यहाँ रासायनिक मलहरू युज गरिँदैन थियो। त्यो उत्पादन, त्यो तरकारी अथवा त्यो खाद्यवस्तुमा एउटा टेस्ट हुन्थ्यो, एउटा स्वाद हुन्थ्यो, जुन हामीले चाहिँ हाम्रो गाउँघरमा हिजो बाल्यकालमा खाएर आएका थियौँ, अझै पनि हाम्रो जिब्रोमा त्यसको स्वाद झुन्डी नै रहेको छ। अब त्यही स्वादलाई चाहिँ अलिकति व्यावसायिक ढङ्गले हाइब्रिड जातका चाहिँ तरकारीहरूको बिउहरू प्रयोग गरेर त्यसमा चाहिँ अर्गानिक मल बिउ, जस्तो हाम्रो आफ्नै गाईगोठ छ, हाम्रो आफ्नै मल छ, गडेउलो मलहरू हामी आफै उत्पादन गर्छौँ, तिनै मलहरूलाई चाहिँ प्रयोग गरेर अर्गानिक तवरले कुनै पनि किसिमका चाहिँ रासायनिक तत्त्वहरू युज नगरिकन फलाइएका खाद्यवस्तुहरू जुन चाहिँ हाम्रो मानव स्वास्थ्यको लागि हाम्रो लागि एकदमै स्वास्थ्यकर र हितकारी हुन्छ। यो खाद्यवस्तुहरू चाहिँ अब आम उपभोक्ताहरूले पनि अब बजारमा पाइने सस्तोपट्टि जाने कि एउटा क्वालिटीको तरकारी अथवा क्वालिटीको चाहिँ दुध अथवा क्वालिटीको चिजपट्टि जाने, त्यो उहाँहरूलाई पनि सजग भइदिन, किनभने सकेसम्म रासायनिक तवरले उत्पादन भएका तरकारीहरूको प्रयोग नगरिदिनु होला, अर्गानिक तरकारीहरू नै प्रयोग गरिदिनु होला। त्यसले हाम्रो स्वास्थ्यलाई एकदमै धेरै फाइदा पुर्याउँछ। र अब तरकारी सँगसँगै हाम्रा दुधहरू, त्यस्तै गरी हामीले अब पाठशाला पनि सञ्चालन गर्न गइरहेका छौँ। यदि कोही कृषि क्षेत्रमा इच्छुक हुनुहुन्छ, के गरौँ कसो गरौँ भन्ने तपाईँहरूलाई लागिरहेको छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस्। हाम्रा चाहिँ प्याकेजहरू छन्, 3 दिने, 5 दिने, 7 दिने, 15 दिने कार्यक्रमहरू छन्, कृषि तालिमका कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूमा आएर तपाईँले चाहिँ यहाँबाट केही सिकेर तपाईँ आफू पनि कृषि खेतीमा, व्यावसायिक खेतीमा चाहिँ संलग्न हुन सक्नुहुन्छ। त्यस्तै गरी अब हाम्रोमा अब होमस्टेको कन्सेप्टमा रहेर हामीले फार्म स्टेका लागि चाहिँ रुमहरू पनि तयार गरिरहेछौँ। तपाईँहरूले आफ्नो बिदाको समयलाई सदुपयोग गरेर आफ्नो परिवारसहित एउटा गाउँले वातावरणमा, एउटा स्वच्छ वातावरणमा, एउटा अर्ग्यानिक वातावरणमा आफ्नो पारिवारिक समय व्यतीत गर्न, जसका लागि चाहिँ हामीले खानपानदेखि लिएर चाहिँ बस्नेसम्मको व्यवस्था पनि यहाँनिर हामीले तयार गरिरहेका छौँ। र निकट भविष्यमै हामीले सञ्चालन गर्न लागेको सिते_बा अर्ग्यानिक खाद्यान्न जुन छ त्यसको मार्फतबाट पनि उत्पादन हुने अन्य अर्ग्यानिक खाद्यवस्तुहरूको प्रयोगलाई तपाईँहरूले सम्झिदिनु होला। अहिलेसम्म माया गरिदिनु भएको छ हाम्रा उपभोक्ताहरू, हाम्रा सदस्यहरू, हामीलाई हौसला प्रदान गरिदिने हाम्रा चाहिँ सल्लाहकारज्यूहरू, हाम्रा सञ्चालक साथीहरू, कर्मचारी साथीहरू, सबैको मायाले, सबैको चाहिँ एकजुट र सबैको चाहिँ निरन्तर अभ्यास, सबैजनाको चाहिँ निरन्तर मेहनतले नै यो कृषि फार्म अगाडि बढिरहेको छ। आगामी दिनहरूमा पनि यो कृषि फार्म यसरी नै अगाडि बढ्नका लागि चाहिँ तपाईँ मिडियाकर्मी साथीहरूदेखि लिएर सम्पूर्ण महानुभावहरूको चाहिँ सहयोग रहिरहोस्। अन्त्यमा म सबैलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद समयको लागि। हामी पनि आजलाई यति नै गर्छौँ। क्यामेरामा सन्दिप श्रेष्ठलाई धेरै धेरै धन्यवाद भन्दै म केशव भट्ट पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।